कहिले सक्दिन म।
कपाल बिग्रेर
आएको मायालाई छुटाउ कसरी।
के होइन। सो साथीहरू, यहाँ एउटा बाघको शालिग देखेको छ। अनि यो हेलो साथीहरू, दर्शन नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो जङ्गसर भ्लगमा। अनि सो साथीहरू, यतिखेर हेर्दै हुनुहुन्छ होइन यहाँहरूले जङ्गसर युट्युब च्यानल। अनि साथीहरू, म चाहिँ आजको दिन एकदम फिट एन्ड फाइन नै छु अनि I hope यहाँ पनि एकदम फिट एन्ड फाइन नै हुनुहुन्छ होला भन्दै साथीहरू, आज चाहिँ मैले होइन भ्लग कहाँबाट स्टार्ट गरेको छु भन्दाखेरि साथीहरू चाहिँ आज चाहिँ म एकदम होइन झकासमा छु। किन झकासमा छु भन्दाखेरि साथीहरू, यहाँहरूले जुन एउटा मेरो ब्याकग्राउन्ड सिन देख्न सक्नुहुन्छ नि, यस्तो है एकदम रोमान्टिक खालको छ साथीहरू, बिन्दास झकास छ नि साथीहरू। अनि सो अब साथीहरू, यो लोकेसन चाहिँ कहाँ हो भन्दाखेरि नि साथीहरू, यो लोकेसन चाहिँ मैले आइपुग्दाखेरि नि यो चाहिँ ठ्याक्क के अरे मामा पुल हो क्या साथीहरू। अनि यो मामा पुल अब यो हुन त मैले फर्स्ट टाइम यो मामा पुलको चाहिँ भिडियो यहाँहरू समक्ष भिजिट गराइरहेको छु साथीहरू। यो मामा खोलाको सिप ठ्याक्कै मेरो अपोजिट साइड छ होइन, अनि यो साइड छ ठ्याक्कै यो साइडदेखि देख्नु भएको छ नि, यो साइडको माथि हो, यो चाहिँ रमिते हो है साथीहरू, यो चाहिँ रमिते हो। अनि ठ्याक्कै मेरो यसो टर्निङ हान्दाखेरि चाहिँ ठ्याक्कै यो तल है मामा पुल उर्लाबारी छेउ हुन्छ नि होइन, यो मामा पुलले चाहिँ के मामा खोलाले चाहिँ उर्लाबारी सुन्छ साथीहरू। अनि अब यो ठ्याक्कै मेरो अपोजिट चाहिँ उर्लाबारी छ है साथीहरू, यो देख्न सक्नुहुन्छ यहाँहरूले। अनि सो साथीहरू, अब यहाँको थोरैमा आज चाहिँ विशेष गरी के अरे यसो आफन्त भेट्न पनि जाँदैछु साथीहरू। अब आफन्त भेट्ने क्रममा चाहिँ अब आउँदा आउँदै होइन, आउँदा आउँदै अब बाटोमा यो पुल भएकोले गर्दाखेरि संजोगवश मैले चाहिँ अब यहाँनिर यतिखेर यो गाडी पनि आउँदैन क्या, अनि संजोगवश होइन बाटोमा आउँदा आउँदै अब यो देखेर मैले साथीहरू गरिरहेको छु। अनि सो गाइज, अब थोरै म एउटा टिकटक बनाउँछु होइन, अनि टिकटकको लागि अब थोरै गेटअप पनि गर्नुपर्ने छ साथीहरू। अब गीत पहिला सुन्छु अनि त्यसकै आफै म्युजिक बनाएर गर्नु छ साथीहरू, ल हेर्दै गर्नु होला है। एकदम ड्रेसअप गर्दैछु साथीहरू। अनि सो अब यहाँ हेर्नु टाई अलिक बिग्रेछ कि, अनि अब कहिलेकाहीँ भिडियोको लागि मात्र टाई लाउनुपर्छ। अनि त्यसको लागि गर्दाखेरि साथीहरू एकदम धेरै बनाइराखेको थिएँ, बिग्रेछ हौ, गाह्रो छ मलाई पनि। अनि यहाँ काइँयो पनि ल्याएको छु एकछिन ल, उडाइदिँदैछु ल। भयो उयोबाट साथीहरू कपाल बिग्रेर उयोबाट खिचिदियो त यस्तो हान्दैन। कहिले सक्दिन म तिम्रो माया रूपभन्दा पर, तिम्रो नजरभन्दा पर, पर, तिम्रो नजरभन्दा पर। भिडियो अफ हो, सुरु भइरहेछ। सो गाइजहरू, मैले चाहिँ होइन यहाँ टिकटकको लागि सर्ट क्लिप चाहिँ लिएँ। अब सो हामी डाइरेक्ट हाम्रो रिलेटिभ भएकोमा पुग्छौँ ल, त्यहाँ गएपछि म क्यामेरा अन गर्छु। अहिले ब्याक गरेँ।
भुल्न कहिले सक्दिन म तिमी अनि तिम्रो मायालाई।
पापै लागोस् माया प्रीतिमा आफ्नो भन्दै छाडी जानेलाई।
तिम्रो रूप भन्दा परा, तिम्रो नजर भन्दा परा।
सुरु भइरहेछ। सो गाइजहरू, मैले चाहिँ होइन यहाँ टिकटकको लागि सर्ट क्लिप चाहिँ लिएँ। अब सो हामी डाइरेक्ट हाम्रो रिलेटिभ भएकोमा पुग्छौँ ल, त्यहाँ गएपछि म क्यामेरा अन गर्छु। अहिले ब्याक गरेँ।
फाइनली गाइजहरू म चाहिँ ठ्याक्कै होइन अब मेरा दाइको घर आइपुगेको छु होइन। अनि सो अब म यता दाइलाई सो गरेँ ल। ल हेलो मेरो दाइ, हेलो मेरो दाइ, ल सेवारो है मेरो भ्लगमा।
हेलो स्याहारो स्याहारो
तिमीहरूको त जब त्यो तिमी नदेखिने भन्छौ के लुक्दैछ, बेहुली बेहुली जत्तिकै लुक्छ क्या। यता आउनु न। राम दाई चाहिँ पहिला अब हाम्रै छिमेकी यता साइनोले होइन, मितज्यू अझै के अरे मीत दाजु हुनुहुन्छ नजिक।
मित भाइ उहाँ, म मित दाई।
अनि अब पहिला हाम्रैतिर बस्नुहुन्थ्यो नि त। अनि उहाँ चाहिँ अब यता बसाइ आउनु भएको छ। कति सालमा आउनुभयो र दाइ यता?
73
73 भनेपछि अहिले 82 कति वर्ष पुगेछ?
82 भयो होला हौ। 10 वर्ष भइसकेको छ।
10 वर्ष है। अनि 10 वर्षसम्म साथीहरू आफ्नो के अरे जन्मथलो कि गाउँ त,
जन्मथलो त खोटाङ हो।
अनि 10 वर्षसम्म आफ्नो भुप्पू गाउँलाई नि साथीहरू कसैले नसम्झिनु भनेको त यहाँ हेर्नु त आम्मामा हाम्रो दाइ त छिर्नै हुन्न त अनि हाम्रोतिर त।
होइन, अब जान त गइराखेको छ नि, अब बिहे बटुलो अब त्यस्तै अब काममा चाहिँ गइन्छ। अब अघि पछि भन्ने कुरा विशेष काम त हुँदैन र पनि अब त्यही त हो, बर्खा लागेपछि अब काम भने हिउँदो बर्खै अब किसानी मान्छे कामको काम भइरहनुपर्छ, त्यस्तै छ त।
अनि साथीहरू आज होइन अब पोहोर परार कहिले म भाइको बिहेमा आएको थिएन, कति सालमा हो? 2 वर्ष भयो, 80, 80 81 82।
80 सालमा हो, 80 साल जेठमा हो।
अनि त्यतिखेर 80 सालमा आएको थियौँ। अनि कति छिटो साल पनि बितेको।
अब अहिले 2 पुगेर 3 लागिसक्यो ऊ गएको त।
अनि त्यस्तै हो साथीहरू। अब के अरे होइन जति भेट्न होइन मन त हुन्छ, अब टाढो भएपछि चाहिँ गाह्रो हुँदो रहेछ क्या साथीहरू। आफ्नो समय आफ्नो व्यस्तता होइन आफ्नो काम जिम्मेवारीले गर्दाखेरि हरेक कुरा टाढै हुँदो रहेछ। अनि आज चाहिँ जेसुकै होस् भनेर होइन अनि घुम्दै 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 अब भ्लग पनि यसो थियो। अनि यसो के अरे मावा पुल अघि हामी निस्क्यौँ त्यहाँबाट हुँदै अनि फेरि यता दाइकोमा निस्किदिउँ न भनेर मावादेखि नजिकै कति धेर पनि रहेन रहेछ नि, 10-15 मिनट,
धेरै लाग्दैन त।
कति 10-15 मिनट लाग्यो, त्यति पनि लागेन होला है। मावा पुलबाट चाहिँ खासै 10 मिनट जस्तो लाग्दो रहेछ नि। सो निस्किदिउँ न भनेर आएको। यता हाम्रो दाइहरू चाहिँ एकदम व्यस्तता, धान गोड्न जानु आँट्नु भएको रहेछ, यतै बारीबाट घुराइल्याएको है।
अब हाम्रो मित भाइ चाहिँ दाजुको घरमा आएको र एकछिन आगोको अगुल्टो लिन आएको जस्तो जाइजाने अरे फेरि।
अगुल्टो गाह्रो छ त, अब कुनै दिन आउला नि बस्ने गरी मजाले। अनि के अरे साथीहरू हाम्रो यता दाइसँगको चाहिँ आज होइन धेरै गीत गाउन पनि हुन्छ, एउटा राम्रो गीत गाउन लगाउनु छ क्या हाम्रो दाइलाई चाहिँ विशेष गरी कस्तो गीत गाउनु, राम्रो गाउनुहुन्छ नि
कुन गीत गाउनु र?
ल एउटा राम्रो गीत गाइदिनुहोस् ल। म यता पछाडि क्यामेरा ब्याक गरेँ ल साथीहरू। कति यो के अरे यो बाह्र मुजा परेको अनुहार कति देखाउने क्या साथीहरू होइन। क्यामेरा ब्याक गरेँ अहिले फेरि यहाँ यति मिठो बात हुँदा हुँदै हाँस्दा हुँदै फेरि झिँगा आएर आत्महत्या गरेर त टेन्सन हुन्छ साथीहरू होइन।
अब म चाहिँ खासै म
यति मेरो क्यामेरा ब्याक गरेर साथीहरू मेरो अनुहार नदेखाउँ ल। ल दाइ कस्तो गीत गाउनुहुन्छ?
एउटा कस्तो गाउँ भने मेरो जन्मस्थलतिर अब परमेलीहरूले अब धान कोदो रोप्दाखेरि गाउने गीत एउटा लहरे हाकपारे गीत भन्छ होइन, त्यही एउटा गाइदिउँला न।
हात पारे ल त ल लगाइदिनुहोस् ल।
सुरु
सुन्नु है साथीहरू कस्तो लाग्छ हाम्रो दाइको। ल
के स्वर त राम्रो आउँदैन अहिले त।
स्वर निकाल्दै जानु न भइहाल्छ सुरु।
सुरु भयो। ए ल दिलपा बसेरी लाएको माया लै छुटाउ कसरी, छुटाउ कसरी, लाएको माया नि लै छुटाउ कसरी, लै लै हो पानी बलेसी हाम्रो घरमा पानी लै लै दाइको हलेसी, दाइको हलेसी, हाम्रो घरमा पानी लै लै दाइको हलेसी। ए भयो भयो।
भयो। अब यता हाम्रो के अरे दाई भाउजू बिना त दाई फिक्का हुनुभयो नि हौ, कहाँ जानुभयो हाम्रो भाउजू चाहिँ फेरि भयो।
धेरै गाउनु हुँदैन।
अनि साथीहरू हाम्रो दाईले चाहिँ होइन मिठो गीत होइन यहाँहरूलाई गाएर सुनाइदिनु भयो, अनि कस्तो लाग्यो होइन कमेन्ट गर्नुहोस् ल। अनि यही मात्र एउटा गीत मात्र हो त दाई?
अनि अब गीत त अरूहरू पनि छन् नि होइन। अब यो खासै मन पराउँदैनन् अब अहिलेको युवक युवतीहरूले। अहिले त अब त्यसै झ्याउरे स्याउरे मन पराउँछन् होइन। झ्याउरे पनि छ नि, अब त्यही पातको पात भन्ने छ फिल्ममा चलेका गीतहरू, अब अरू त त्यस्तै हो।
सो गाइजहरू यो हाम्रो के अरे मेरो दाजुकोमा चाहिँ यति धेरै मकै यसपालि चाहिँ धेरै फलाउनु भएछ हेर्नु न। आमामामा यो के अरे यो के मकैको जुत्ता होइन,
यो लोकल हो, यो लोकल हो, उताको हाइब्रिड हो।
यो लोकल हो सबै। यसलाई सर कुदाउनु पर्छ क्या, यो चाहिँ हाइब्रिड है।
यो चाहिँ हाइब्रिड हो।
ल हेर्नुहोस् त साथीहरू यो मकै यति धेरै छन्। आमामामा के मजाले मुसा लाग्दैन यो, मुसाले त सक्छ होला त हो।
अहिलेसम्म चाहिँ लागेको छैन।
यहाँ चाहिँ राम्रो राख्नु रहेछ। मेरो घरमा त सुँगुर बाख्राले तानेर होइन। खै हो हाम्रो भाउजू त भागेको भागेको गर्नुभयो त हो। सो गाइजहरू अहिले चाहिँ म ठ्याक्कै कहाँ छु भन्दाखेरि होइन यो एउटा दमक नगरपालिका वडा नम्बर कति यो 3 भन्दो रहेछ होइन, दमक नगरपालिका वडा नम्बर 3 स्थित रहेको यो अहिले बेलडाङ्गी साइड भनौँ न होइन। अहिले चाहिँ म ठ्याक्कै बेलडाङ्गी साइडमा छु। अनि हिँड्दा हिँड्दै होइन बाटोको क्रममा यो एउटा बाघखोर चोक चाहिँ देखेँ होइन। सो साथीहरू यहाँ एउटा बाघको शालिग देखेको छ। अनि यो चोकको नाम चाहिँ के हो भन्दाखेरि साथीहरू होइन बाघ खोर चोक भन्दो रहेछ। अनि सो साथीहरू यो चाहिँ कहाँ छ भन्दाखेरि बेलडाङ्गी स्थित रहेको छ। यदि यहाँहरूलाई पनि होइन भिजिट गर्न मन छ भने यहाँ आउन सक्नुहुन्छ। सो गाइजहरू अहिले चाहिँ म कहाँ छु भन्दाखेरि ठ्याक्कै होइन यो चाहिँ अहिले हाम्रो दमक 3 झापा स्थित होइन ठ्याक्कै ढुकुरपानी होइन, ढुकुरपानी चोकको मेन यो चाहिँ होइन ढुकुरपानी भनेर यसलाई चिनिन्छ। अनि विशेष गरी चाहिँ अब यो ढुकुरपानी चाहिँ कसरी भनेर एउटा नामाकरण भयो भन्दाखेरि होइन यो यहाँ चाहिँ हामीले आउँदा आउँदै चौबाटोमा चाहिँ साथीहरू ठ्याक्कै जोडी ढुकुरको होइन शालिग देखिन्छ, यस्तो दामी छ है साथीहरू। अनि मलाई चाहिँ यो अस्ति नै आउँदा एकचोटि के अरे बनाउनु मन लागेको थियो, अनि त्यतिखेर हतार भएको कारणले गर्दा चाहिँ त्यतिखेर बनाइनँ। अनि सो साथीहरू अहिले ठ्याक्कै घुमेर आउँदाखेरि यो चाहिँ बनाउनु मन लागेको थियो। यो चाहिँ एकदम दामी लागेको थियो क्या साथीहरू। यो के अरे घामको लाइटले गर्दा चाहिँ खासै राम्रो आइरहेको छैन। अनि होइन साथीहरू अब डाइरेक्ट हामी यहाँबाट दमक जान्छौँ। ओके गाइजहरू अहिले चाहिँ हामी ठ्याक्कै है ढुकुरपानीबाट पनि लागेर अहिले चाहिँ फाइनली फाल्गुनन्द चोक आइसक्यौँ। अब यहाँ हामी ठ्याक्कै बजारबाट चाहिँ मर्चा लिएर जान्छौँ है। यो चाहिँ टक्क फाल्गुनन्द हेर्दै गर्नु होला है। यहाँ चाहिँ एकदम क्यु हुन्छ नि, भिड क्या। नगरपालिका आइपुग्यो है, दमक नगरपालिका। नगरपालिकादेखि हामी तलै लाग्यौँ गाइजहरू। यो एडभान्स हस्पिटल अहिले चल्दैन क्या नि होइन? आन्टी अलिक छिटो हिँड्न न आन्टी, लास्टै ढिलो हिँड्छ। कस्तो बाटोमा हिँडेपछि अलिक छिटो हिँड्नुपर्छ नि बाटो क्रस गर्दा। फाइनली गाइजहरू हाम्रो मर्चा किन्ने ठाउँ आयो कि। अब बाइक चाहिँ यता साइडमा राखिराख्नु ल। दाजु मोर्चा दिनु न।
मोर्चा दिनु 100को यस्तो सफा। फाइनली गाइजहरू, मैले चाहिँ आजको मेरो भ्लग होइन के अरे मामा खोलाको पुलबाटै स्टार्ट गरेको थिएँ भने अहिले चाहिँ एन्डिङ चाहिँ म कहाँबाट स्टार्ट गर्दैछु भने थाहा छैन। म पनि ठ्याक्कै अर्कै पुलमा आएको छु नि त साथीहरू, पुलमै छु। अनि सो मैले चाहिँ आजको यो मेरो भ्लग चाहिँ यो ठ्याक्कै रतुवाको पुलबाट चाहिँ भ्लग इन्डिङ गर्दैछु। अनि सो साथीहरू, आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष कस्तो लाग्यो होइन यहाँहरूलाई, अनि राम्रो लाग्यो भने कमेन्ट पनि ठोक्नु होला है साथीहरू। अनि फेरि नेक्स्ट भिडियो अनि नेक्स्ट भ्लगमा यहाँ समक्ष भेट्ने बाचाका सहित होइन यहाँ समक्ष म बिदा हुन चाहन्छु। See you, bye.